भ्रष्टाचारमा चाहिँ कांग्रेसी मात्रै हो भन्ने जस्तो प्रुफ गर्न खोजेको छ, यो कदापि होइन। जो जसले गरेको छन् सबलाई समातिनुपर्छ, एउटालाई मात्रै होइन। टोटल अब्जेक्सन छ, उहाँले बुझाउने होइन, उहाँले दिने त्यो हाम्रो त सहमतिमै भएको हो नि त। किस्तीमा हालेर बाधा गाधा चाहिँ त्यस्तो हेपेर बोल्न पाइन्छ? हाम्रो अब्जेक्सन छ उहाँहरूसँग। तपाईँहरू जेसुकै सम्झिनुहोस्, तर हामीलाई त्यो कुरा टोटल अब्जेक्सन छ।
होइन, तपाईँले के सम्झिनु भयो भन्ने हो?
हामीले अब्जेक्सन, मैले अब्जेक्सन गरेँ।
भइरहने नेताहरूको बिचमा संवादै हुन्न, झगडै छ भने तपाईँले कल्पना गर्न सक्नु।
अन्त के एमालेको चाहिँ कुरा आएको छैनन्, अरू पार्टीका कुरा आएका छैनन्? यत्र ठुल्ठुला केस परेको तपाईँहरूले बोलेको बोले हुनुहुन्छ। सबैको छानबिन, सबैलाई छानबिन गरौँ, कसको के के होइन, जे जे छ छानबिन गरौँ न।
तपाईँहरू फेरि कि मैले अरू कसको गर्ने?
तपाईँले भन्नुभएको त्यसपछि गोकुल बास्कोटा, त्यसपछि क्या
को को छन्, कहाँ कहाँ
उहाँले कुलमानको सम्बन्धमा 4 महिना मात्रै बाँकी थियो। कुलमानलाई चाहिँ मेरो जिल्लाको पनि हुनुहुन्थ्यो, जनजातिको छोरो पनि हुनुहुन्थ्यो। त्यो कारणले कुलमानलाई चाहिँ नहटाउँदा राम्रो हुन्छ भनेर मैले राखेकै हुँ।
यो अहिले पनि अडानमै हुनुहुन्छ उहाँ।
त्यसले पार्टीको हित हुन्छ भनेरै राखेको हुँ।
किस्तीमा हालेर धुमधामका साथ शेरबहादुर देउवाजीलाई 14 महिनापछि म प्रधानमन्त्रीको पद बुझाउँछु भन्दा बुझाउने होइन, खोसेर पनि लिन सक्छ नि। कांग्रेस त फर्स्ट पार्टी हो, कसैले कृपा गरेर पाउने हो र भन्ने खालको कुरा पनि यहाँ माननीयहरूको आयो क्या। त्यो
होइन। तपाईँले
मेरो नेता भनेको चाहिँ नि केपी शर्मा ओली हुन् कि देउबा हुन्, मलाई फिर्ता बोलाउने चाहिँ गृहमन्त्रीले हो कि अरू कसैले हो भन्ने कुरा उहाँले राखिराख्नु भएको थियो, दुखेसो पोखिरहनु भएको थियो।
अख्तियारको प्रमुखले एउटा राष्ट्रिय सभाको एउटा समितिमा बोलेको भनेर न्युजमा आछ होइन? यदि त्यस्तो हो भने को हो त, कसले चाहिँ सहयोग गरेन?
त्यही धारणा राखेकै सम्बन्धमा मलाई बर्खास्ती पर्यो गरे। त्यसकारण मलाई बर्खास्ती गर्नु ठुलो कुरो होइन, तर पार्टीले मलाई चाहिँ फिर्ता बोलाउँदा राम्रो हुन्थ्यो भनेर उहाँले आफ्नो कुरो राख्नुभयो।
फिर्ता बोलाएको भए सहज रूपमा आउँथ्यो भन्ने कुरा भयो। अर्को यो विषयमा चाहिँ सभापति
टेरामक्सको बारेमा अब यो चाहिँ कसरी यो भयो होइन, एकजना मात्रै कसरी गए? जहाँ पनि अब काङ्ग्रेसकै मान्छे मात्रै भ्रष्टाचारी हुन् त, अरू चाहिँ छैनन् भनेर सोध्यौँ, क्वेसन राख्यो।
सभापतिज्यूले के भन्नुभयो त?
त्यसमा अहिले उत्तर कहाँ दिनुहुन्छ त उहाँले?
जस्तो भनौँ न,
अर्को पार्टीको प्रधानमन्त्रीले मलाई बर्खास्त गर्दा मलाई दुःख लागेको छ। यो सिस्टम होइन कि यो चाहिँ पार्टीगत हिसाबको।
तपाईँले जसको नाम भन्नुभयो उहाँ भइहाल्नु हो कि भने जस्तो तपाईँले सुन्नुभयो त।
भन्ने कुरो छ, विश्व पौडेलको नाम पनि छलफल तपाईँहरूको।
आज दलको बैठकमा हामीले अब सरकारको कुराहरू कुरा गऱ्यौँ होइन। अब बजेटको यत्रो बजेट क्राइसिस छ र पनि अब जनताले आश गरेछ अब चुनाव क्षेत्रमा बजेट दिनुपर्छ भनेर कुरा राख्यौँ। तेस्रो कुरा अब सरकारका चाहिँ यो अस्ति अख्तियारको प्रमुखले चाहिँ बाहिर भ्रष्टाचार गरेर बाहिर राखेको कुरा, बाहिर राखेको पैसा चाहिँ बाहिरको सरकारले चाहिँ पठाउँछु भनेको छ, सरकारलाई हाम्रो सरकारले सहयोग गरेनन् भनेर बोलेको कुरा आएको थियो मिडियामा। अनि यो के हो सोधिदिनु होला भनेर हामीले प्रश्न गऱ्यौँ। यिनै विषयमा छलफल भयो।
तपाईँहरूकै समितिमा विचाराधीन छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक, त्यो समयमा नआएको कारणले विदेशमा भएको पैसा ल्याउन सकिएन, कालो धन भन्ने कुरा त हो नि,
होइन, त्यो विधेयक आउने बित्तिकै समातेर ल्याइहाल्ने भन्ने कुरा पनि होइन, तर एउटा अख्तियारको प्रमुखले एउटा राष्ट्रिय सभाको एउटा समितिमा बोलेको भनेर न्युजमा आछ होइन।
सहजीकरण हुने भयो।
यदि त्यस्तो हो भने को हो त, कसले चाहिँ सहयोग गरेन, त्यो कुरा हामीलाई जानकारी चाहियो भनेर हामीले राख्यो।
जस्तो पार्टी सभापति आज निकै गम्भीर देखिनुभयो, पहिलोपटक यस्तो गम्भीर हुनुहुन्थ्यो, आज सिरियस हुनुहुन्थ्यो भन्ने कुरा आयो, किन गम्भीर हुनुभयो?
होइन, त्यस्तो त के हो, शेरबहादुर दाई सधैँ त्यस्तै त हो नि,
गम्भीरै हो है।
सब गम्भीरै हो।
अनि अरू यो गभर्नर यताउति टेरामक्स केही कुरा उठेन यस्तो?
टेरामक्सको बारेमा अब यो चाहिँ कसरी यो भयो होइन, एकजना मात्रै कसरी गए? जहाँ पनि अब काङ्ग्रेसकै मान्छे मात्रै भ्रष्टाचारी हुन् त, अरू चाहिँ छैनन् भनेर सोध्यौँ, क्वेसन राख्यो।
सभापतिज्यूले के भन्नुभयो त?
त्यसमा अहिले उत्तर कहाँ दिनुहुन्छ त उहाँले?
जस्तो भनौँ न, सरकारले चाहिँ अब राम्रो गर्नुपर्छ भनेर तपाईँहरूको लाइन यही नै छ होइन। शेरबहादुर देउवाले पनि आज तपाईँको पार्टी सभापतिले एउटा कार्यक्रममा बोल्नु भएको छ, डाक्टर शेखरले पनि त्यही बोल्नु भएको छ, तपाईँको लाइन त्यही छ। होइन, अब राम्रो गर्नुपर्छ भनेको त अहिलेसम्म राम्रो छैन, राम्रो गर है भनेर करेक्सन गर्न खोजेको हो। भनेपछि ओलीजीको पर्फर्मेन्समा, अहिलेको सरकारको पर्फर्मेन्समा तपाईँहरूले त्यति चित्त बुझाउनु भएको छैन, तर साथ चाहिँ किन दिइरहनु भएको छ गठबन्धन तलमाथि?
होइन, तपाईँको प्रश्न देख्दा नि अचम्म लाग्छ कि अब सरकार छ हाम्रो, कलुसनमा छौँ हामी होइन, काम गरिराखेकै छ, उसको लागि चित्त बुझ्दो होला, तर यतिले हामीलाई चित्त बुझ्यो भनेर बस्ने हो? अझ राम्रो गर, जनताको चित्त बुझाऊ, जनताको आशालाई निराशामा नपुर्याऊ भनेर त हाम्रो त भनिराख्नु पऱ्यो नि।
भनेको सरकारको काम गराएको ढङ्ग पुगेन भन्ने छ तपाईँहरूको,
होइन, गरेकोलाई अझ बढी गर भनेको हो।
असन्तुष्टि छ नि, पुगेन भन्ने छ नि,
अब त्यो पुग्यो भनेर त कसले भन्छ?
काम
तपाईँलाई यतिले पुग्छ? तपाईँको जिन्दगीमा यतिले पुग्छ त?
ढङ्ग पुगेन भन्ने छ।
पुग्दैन नि। त्यो मान्छे त स्ल्याक्क भएर सुत्यो भने काम हुँदैन नि।
काम गराएको सुन्नु न, काम गराएको ढङ्ग पुगेन
ढङ्ग पुगेर होइन, गरे जति गर्नुभएको छ, तर यसलाई अझ राम्ररी लिएर जानुहोस्, अझ बोल्डली लिएर जानुहोस् भन्ने कुरा।
अनि काङ्ग्रेसको सम्मान नै भएन हुनुपर्ने जति भन्ने कुरा नै उठेछ, जति हुनुपर्ने हो भनेको कांग्रेस सबैभन्दा ठुलो दल हो यो गठबन्धनमा, अहिलेको सत्ता समीकरणमा, तर उसलाई जति सम्मान हुनुपर्ने हो त्यो चाहिँ पुगेन, जति कुरा सुनिनु पर्ने हो त्यति सुनिएन, चाहे नियुक्तिमा होस् चाहे अन्य कुरामा होस्,
के
होइन, अझ भनौँ न, अझ केसम्म आयो भने जस्तो प्रधानमन्त्रीजीले चाहिँ म किस्तीमा हालेर धुमधामका साथ शेरबहादुर देउवाजीलाई 14 महिनापछि म प्रधानमन्त्रीको पद बुझाउँछु भन्दा बुझाउने होइन, खोसेर पनि लिन सक्छ नि।
त्यो भएन भन्ने कुरा।
कांग्रेस त फर्स्ट पार्टी हो, कसैले कृपा गरेर पाउने हो र भन्ने खालको कुरा पनि यहाँ माननीयहरूको आयो क्या। त्यो
होइन, तपाईँले गरेको क्वेसन चाहिँ मैले नै उठाएको हो त्यहाँ।
तपाईँले नै उठाउनु
मैले नै मिडियामा हेरेँ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 14 महिनापछि म किस्तीमा हालेर चाहिँ सहित
बाजागाजा सहित
बाजा धुमधामका साथ
बुझाउँछु भन्नुभयो। यसमा हाम्रो टोटल अब्जेक्सन छ। उहाँले बुझाउने होइन, उहाँले दिने त्यो हाम्रो त सहमतिमै भएको हो नि त। किस्तीमा हालेर बाधा गाजा चाहिँ त्यस्तो हेपेर बोल्न पाइन्छ? हाम्रो अब्जेक्सन छ उहाँसँग, यो कुरा राखेको हामीले।
हेपे है प्रधानमन्त्रीले हेपे,
प्रधानमन्त्रीजीसँग हेपे
हेपेको हो कि अब के गरेको उहाँलाई सोध्नु, तर हाम्रो टोटल अब्जेक्सन छ त्यसमा।
नै हेपेको भन्ने बुझाए, हेपे कङ्ग्रेसलाई
दिनु
त्यस्तो शब्द बोल्न पाइँदैन। दलको यो देशको सबभन्दा ठुलो दल हो कांग्रेस।
काङ्ग्रेस सभापतिलाई होच्याएर बोले, त्यो मिलेन भन्ने कुरा भयो।
अब त्यसलाई तपाईँहरू जेसुकै सम्झिनुहोस्, तर हामीलाई त्यो कुरा टोटल अब्जेक्सन छ।
नै तपाईँले के सम्झिनु भयो भन्ने हो?
हामीले अब्जेक्सन, मैले अब्जेक्सन गरेँ, दलमा अब्जेक्सन गरेँ।
ए तपाईँले बैठकमा उठाउनु भयो कुरा, सभापतिले के त्यो जवाफ?
सभापतिले केही भन्नुभयो? टाउको हल्लाउनेसम्म त भयो होला नि।
सभापतिले त अब जवाफ दिएको कुरा तपाईँलाई किन भन्नु, मैले आफूले दर गरिराखेँ भनेर भने मैले।
मान्यज्यू, अहिले तपाईँहरूको नेतालाई एउटा भ्रष्टाचारको मुद्दा लागेको छ टेराम्याक्सको, यस विषयमा चाहिँ के कुराकानी भयो कि भएन?
होइन, अब यो अदालतमा गएको कुरामा धेरै बोल्नु हुँदैन होइन, तर भ्रष्टाचारमा चाहिँ काङ्ग्रेसी मात्रै हो भन्ने जस्तो प्रुफ गर्न खोजेको छ, यो कदापि होइन। जो जसले गरेको छन् सबलाई समातिनुपर्छ, एउटालाई मात्रै होइन।
त्यो विषयमा त फेरि सबैलाई समात्न थाल्दाखेरि अर्का पनि फेरि कङ्ग्रेसकै पूर्व मन्त्री पर्नुहुन्थ्यो, उहाँ नि कङ्ग्रेसै हुनुहुन्थ्यो त, हुनुहुन्छ
अब को को जान्छन्, जाने जान्छन् नि, होइन? उहाँ मात्रै हुनुहुन्न होला नि त, अरू
न। मैले ज्ञानेन्द्र बहादुर कार्की,
होइन, अर्को पनि छ नि।
पनि हुनुहुन्छ होला नि, होइन?
अरू तपाईँ लिनुहोस् न, ज्ञानेन्द्र बहादुर कार्की मैले लिएँ, अरू कसको गर्ने?
सबैलाई छानबिन गरौँ, कसको के के होइन, जे जे छ छानबिन गरौँ न।
अब तपाईँले भन्नुभएको त्यसपछि गोकुल बास्कोटा, त्यसपछि क्या ज्ञानेन्द्र बहादुर कार्की,
को को छन्, कहाँ कहाँ कुन कुन भ्रष्टाचारको केसमा को को छन् छानबिन गरौँ न। एउटा मात्रै सुरुक्क हाल्ने हो र होइन नि, गरौँ।
त्यो चाहिँ अलि तपाईँहरूलाई ठिक लागेन।
ए कांग्रेस मात्र हाल्यो
ठिक बेठिकको कुरै छैन, अदालतमा छ। अब मैले ठिक बेठिक कसरी भनौँ होइन?
भनेको काङ्ग्रेसमाथि मात्र अनुसन्धान भयो, काङ्ग्रेसमाथि मात्र प्रहार भयो भन्ने हो।
अब काङ्ग्रेसको त भट्टाभट गरेका गरेछन् त, के एमालेको चाहिँ कुरा आएको छैनन्, अरू पार्टीका कुरा आएका छैनन्? यत्रो ठुल्ठुला केस परेको तपाईँहरूले बोलेको बोले हुनुहुन्छ, सबैको
तपाईँहरू फेरि
अनि
छानबिन गरौँ न।
तपाईँहरू उदार छौँ, हामी उदार छौँ भन्नुहुन्छ अनि
तपाईँकै गृह जिल्ला झापाको गिरिबन्धुहरू पनि आउनुपर्ने, आउँदैन त, किन आउँदैन माननजी?
त्यो त आइवरी अदालतले निर्देशन गरिसक्यो नि त।
अनि खोइ त त्यो त परमादेश।
परमादेश आइसक्यो। त्यसको त परमादेश
परमादेश आइसकेपछि मैले किन बोलिराख्नु होइन, सकिसक्यो।
त्यसको त परमादेश आइसक्यो। तर कांग्रेस मात्रै पर्यो किन, कांग्रेस मात्रै किन पर्छ भनेर भन्नुभयो।
आइवरी रोकिसक्यो, त्यसो के कुरा,
तपाईँहरू अलि उदार, अदालतको विषय अदालतमै छोडिदिउँ भन्ने भए भएर पनि अलि सजिलो नि भयो होला नि त।
अलिक छट्टपट्ट मिलाउनु नसकेर होला,
छट्टपट्ट मिलाउनु पर्यो भन्ने हो,
हस् हस्, thank you
त्यस्तो भएर होला भनेको
छट्टपट्ट मिलाइरहेछ अरूले
माननजी।
होला।
एमाले। एक मिनट मात्रै म त राजनीतिको विषयमा, अहिलेको समसामयिक राजनीतिका विषयमा
राजनीति विषयमा खास कुरा भएन, बजेटको विषय मात्रै हो। गभर्नरको पनि केही कुरा उठेको छन्। बजारमा बजेट दुईवटा पार्टीको ठुलो पार्टीहरूको सरकार हुँदा पनि एउटा गभर्नर पनि नियुक्ति गर्न नसक्ने, को हुने के हुने फरक कुरा हो। बजारमा त्यसले मेसेज राम्रो दिएको छैन र बजेट पनि चाहिँ अब 15 गते आउँदैछ। अब वित्तीय र बौद्धिक नीतिमा पनि अब एउटा गभर्नरको पनि प्रमुख भूमिका हुने भएको हुनाले यो अवस्थामा चाहिँ गभर्नरमा यति धेरै अड्काएर राख्नुहुन्न, तत्काल गभर्नर नियुक्ति हुनुपर्छ भन्ने लाजा भन्नुभयो, यो तत्काल चाहिँ हुनुपर्छ भन्ने आशंका भन्दा पनि अब जुन किसिमको आज
यो लाजमर्दो भयो भन्ने कुरो भयो। आशंका छ, आशंका भनेको विश्व पौडेल पनि हुँदैनन् कि भन्ने आशंका छ।
अहिले विश्व व्यक्तिको रूपमा हामीले कुरा गरेनौँ, तर 1-1.5 महिना हुँदा पनि एउटा अर्डिनरी,
त्यही हो नि त, सिफारिस भएको नाम त त्यही हो,
ढिलो चाहिँ किन भएको रहेछ त माननजी?
त्यो पनि खास कुरो भएर अर्डिनरीको बन्दी बनाएर एउटा गभर्नर जस्तो पद पनि नियुक्ति गर्न सकेर ठुला पार्टी भनेर आम नागरिकहरूले यसलाई राम्रो मानिरहेका छैनन्। त्यस कारण यो तत्काल रूपमा निर्णय हुनुपर्छ
तत्काल हुनुपर्छ भन्ने छ होइन। अनि कान्छाराम तामाङको थोरै सुनिरहेका थिएँ, मेरो नेता भनेको चाहिँ नि केपी शर्मा ओली हुन् कि देउबा हुन्, मलाई फिर्ता बोलाउने चाहिँ गृहमन्त्रीले हो कि अरू कसैले हो भन्ने कुरा उहाँले राखिराख्नु भएको थियो, दुखेसो पोखिरहनु भएको थियो।
भन्ने।
कुलमान घिसिङको विषय पनि उहाँले प्रवेश गराउनु भएको थियो।
उहाँले भन्नुभयो कि पार्टीले मलाई मन्त्री बनाएको हो, म बर्खास्तीमा परेँ, पार्टीले मलाई चाहिँ फिर्ता बोलायो म सहज रूपले निस्किन्थेँ र यो गलत कुरो भयो।
बर्खास्त।
सभापतिजीले चाहिँ पार्टीबाट पठाउ, उहाँकै सिग्नेचरले म मन्त्री भएँ, उहाँकै सिग्नेचरले पार्टीले फिर्ता बोलाउनु पर्ने ठाउँमा अर्को पार्टीको प्रधानमन्त्रीले मलाई बर्खास्त गर्दा मलाई दुःख लागेको छ। यो सिस्टम होइन कि यो चाहिँ पार्टीगत हिसाबको जुन सभापतिले पठाएको भए सभापतिले फिर्ता दिनुपर्छ भन्ने एउटा कुरा थियो। उहाँले कुलमानको सम्बन्धमा 4 महिना मात्रै बाँकी थियो। कुलमानलाई चाहिँ मेरो जिल्लाको पनि हुनुहुन्थ्यो, जनजातिको छोरो पनि हुनुहुन्थ्यो। त्यो कारणले चाहिँ नहटाउँदा राम्रो हुन्छ भनेर मैले राखेकै हुँ।
ए अहिले पनि अडानमै हुनुहुन्छ उहाँ।
त्यसले पार्टीको हित हुन्छ भनेरै राखेको हुँ। मेरो कुलमानसँग विशेष कुनै चाहिँ स्वार्थ पनि थिएन, तर यसले गर्दाखेरि मेरो चाहिँ जनजाति भएको धेरै भएको रामेछाप जिल्ला हो, कुलमान पनि रामेछापकै हो। यो अवस्थामा चाहिँ कुलमानलाई नहटाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भनेर मैले आफ्नो धारणा राखेँ। त्यही धारणा राखेकै सम्बन्धमा मलाई बर्खास्ती पर्यो गरेँ। त्यसकारण मलाई बर्खास्ती गर्नु ठुलो कुरो होइन, तर पार्टीले मलाई चाहिँ फिर्ता बोलाउँदा राम्रो हुन्थ्यो भनेर उहाँले आफ्नो कुरो राख्नुभयो।
फिर्ता बोलाएको भए सहज रूपमा आउँथ्यो भन्ने कुरा भयो। अर्को यो विषयमा चाहिँ सभापतिको कुरा आयो आएन, अरू नेताहरूले तपाईँहरूले चाहिँ उठाउनु भयो भएन कि जस्तो देउबालाई फोन गर्न त डडेलधुरै पुग्नुपर्ने रहेछ, डडेलधुरा फोन गरेपछि यहाँ भेटघाट सुरु हुने रहेछ, यसलाई चाहिँ फेरि भेटघाटलाई र यो फोन संवादलाई अर्थपूर्ण रूपमा हेरिया छ। तपाईँहरूभित्र पनि असन्तुष्टि चुलिएको छ, गभर्नर नियुक्तिदेखि लिएर अन्य विषयहरूलाई पनि लिएर।
होइन, यसमा के हो भने एकचोटि चाहिँ ओलीले पनि त्यहाँ पुग्दाखेरि चाहिँ यो एक किसिमको चाहिँ नियमित प्रक्रिया जस्तो भयो कि उहाँको ठुलो नेताको जिल्लामा जाँदाखेरि एकचोटि चाहिँ ए तपाईँको जिल्लामा म आएको छु है भनेर सूचना दिए जस्तो भयो। यसले कुनै राजनीतिक कुरो भनेर तात्विक त्यसले अर्थ पनि राख्दैन। ओली पनि त्यहाँ पुग्नु भएको थियो मेची महाकाली उसमा, उहाँ पनि त्यहाँ जाँदाखेरि चाहिँ जसरी फोन गर्नुभयो उहाँले पनि त्यसलाई कपी गरे हो। त्यो कुरो चाहिँ छलफलमा उठेन।
ठ्याक्क त्यसपछि भेटघाट भएको छ क्या जनार्दन शर्मासँग।
जनार्दन शर्मा र पार्टी सभापति बिचको केही कुराकानी?
होइन, त्यो चाहिँ संयोग हुनसक्छ जस्तो लाग्छ मलाई। तर उहाँले चाहिँ एउटा नेपाली कांग्रेसको पार्टी सभापति उहाँ तपाईँको जिल्लामा म पुगेको छु भनेर त्यो पहिला जसरी ओलीले भन्यो त्यसरी भनेको हो जस्तो लाग्छ। यो चाहिँ जनार्दन शर्माको त्यही दिनको चाहिँ जुन भेटघाट चाहिँ त्यो संयोग जस्तो लाग्छ।
सरकारका काम कारबाहीलाई लिएर असन्तुष्टि त चरम असन्तोष त छ नि कङ्ग्रेसभित्र होइन, यहाँ बैठकमा नै अभिव्यक्त भयो नि।
होइन, सरकारको सम्बन्धमा हामी पनि त 8-10वटा मन्त्रालय लिएरै गएका छौँ र यो प्रधानमन्त्री पद्धति हो। त्यसकारण सरकारले जुन जनताले अपेक्षा गरेका थिए नागरिकहरूले त्यो अनुसार चाहिँ सर्भिस डेलिभरी हुन सकेन भन्ने सम्बन्धमा चाहिँ सरकार सुध्रिनुपर्छ भन्ने।
मानिस आज दलको बैठकमा के के भयो? आज सभापतिज्यू निकै गम्भीर हुनुभयो भन्ने कुरा आयो, के हो?
आज दलको बैठकमा जो यो वाला बजेट विनियोजनको कुरा चलेको छ नि, यसैमा बजेट विनियोजन हुनु पर्यो, सबैलाई समान रूपमा वितरण हुनु पर्यो। कुनै जिल्लामा धेरैभन्दा धेरै पैसा हालिदिने चलन छ। यहाँ पोहोर कर्णालीका 10 जिल्लाभन्दा अन्य एउटै जिल्लामा पैसा बढी छ कि, त्यो पनि गर्न भएन। अब नेताहरूले आफ्नोमा हाल्ने अरूका लागि नहाल्ने पनि हुनु भएन। यो सबलाई समानुपातिक रूपमा, सबैलाई समानुपातिक भन्दा सबलाई राम्रोसँग विकासको चाँजो बाँझो मिलाएर सबको चित्त बुझ्ने तरिकाले गराउनु पर्यो। मैले बाँड्ने मैले मात्रै लिने भन्ने भावना छोड्नु पर्यो भन्ने कुरा हो।
यति हो त कुरो?
कुरो त
टेलिफोन जनार्दन शर्माले तपाईँहरूका पार्टी सभापतिलाई भेटेको, गठबन्धन यताउति, ओलीजीले अहिले भर्खर कान्छाराम तामाङले भन्नुभयो पार्टीले फिर्ता बोलाउनु पर्ने, ओलीजीले डाइरेक्ट मलाई हटाउनु भयो, मैले त कुरो राखेँ सभापतिज्यूको अगाडि भन्नुभयो, यस्ता केही कुरा भएनन्?
अब तपाईँले टेलिफोन भनेकै फोन गर्नका लागि बनाएको हो नि, तपाईँले पनि मलाई गर्नुहुन्छ, अर्काले अर्कालाई गर्नु, त्यो बनाएको कुरा नम्बर भएपछि डायल गरेर आइहाल्छ नि, त्यसमा किन चिन्ता गर्नुभएको छ?
त्यही त गठबन्धनको कुरा त अहिले चलिरहेको बेला
कुन समयमा भयो भन्ने कुरा हो कि सरकारप्रति पनि त चरम असन्तोष अभिव्यक्त भएछ नि होइन, सरकारको काम गराएको ढङ्ग पुगेन भनेर थुप्रै
को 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 भयो चरम असन्तुष्ट? होइन, चरम
प्रधान
सांसदहरूले
असन्तुष्ट भन्न मिल्दैन, राम्रो काम गर भन्ने कुरा भएको छ। अहिले पनि राम्रो काम गर है, राम्रो काम गर, राम्रो काम गर भनेको छ।
भएन, पुगेन, काम गराएको ढङ्ग पुगेन भन्ने त भयो नि।
त्यही त भनेको अहिलेसम्म
त्यही त अहिले गरेको पुगेन भन्ने भयो नि।
त्यो तपाईँहरूको एनालाइसिस गर्ने छुटकारा छँदैछ नि मिडियालाई, गर्नु नि तपाईँहरू आफ्नो तरिकाले, तर राम्रो काम गर, पक्षपात नगर।
राम्रो गरेन हौ, अब राम्रो गर।
सबै ठाउँमा 77 जिल्लामा विकास चाहिएको छ, सबै सांसद समान हुन्, सबको गर, काम अगाडि बढाऊ र विकास निर्माण अब्जेक्सन ल्याउने काम नगर भनेको छ।
अर्को ठ्याक्क तपाईँले चाहिँ फोन गर्नकै निमित्त हो फोन बनेको भनेर भन्नुभयो, अनि देउबाको गृह जिल्लै पुग्नुपर्ने रहेछ फोन लाउनका निमित्त। फोन फेरि यहाँबाट नि लाग्छ, नेटवर्कहरू यहाँ काठमाडौँमा झन् राम्रो छ डडेलधुराको भन्दा, डडेलधुरै पुग्नुपर्ने, अनि डडेलधुराबाट फोन आएपछि यहाँ भेटघाट हुने, यो त संयोग मात्र त छैन होला, केही त होला नि त।
तपाईँहरूले यहाँ गरेको फोन थाहा पाउनु भएन, डडेलधुराको फोन थाहा पाएको, फोन त चलिरहन्छ नि भने, फोन नचल, फोन भइरहन्छ, नेताहरूको बिचमा संवादै हुन्न, झगडै छ भने तपाईँले कल्पना गर्न सक्नुहुन्छ?
ए फोन संवाद भइरहन्छ त्यस्तो
भइरहन्छ नि, कुराकानी भइरहन्छ, फोन त सबकामा चलिरहन्छ नि, त्यो ठुलो कुरा होइन त्यसमा।
होइन? एउटा कुरो जस्तो प्रधानमन्त्रीको पर्फर्मेन्समाथि तपाईँहरूले प्रश्न उठाइसक्नुभयो किन अझै राम्रो गर भन्नुको मतलब त अहिलेसम्म राम्रो भइरहेको छैन, राम्रो गर भन्ने नै लाइन हो नि त। जब प्रधानमन्त्रीको पर्फर्मेन्समै तपाईँहरूको प्रश्न उठिसक्यो भने 9-10 महिना भइसक्यो, अब कांग्रेस चाहिँ कसरी अगाडि बढ्छ भन्ने त अहिले त्यो प्रश्न त उठ्यो होला नि त्यहाँ छलफल।
अब तपाईँको काम राम्रो गर भन्न त मिल्यो नि त, सबै कुरा 100% कसैको काम हुन्छ र काम भएको छैन, काम राम्रो गर। अझ त्यो पनि बजेटको बेलामा सेन्सिटिभ सबै सांसद छन्, सबै जिल्ला सांसद छन्, सबै निर्वाचित पदाधिकारी वडादेखि लगेर सबैको माथि संसदसम्म सबै छन्। यो बेला काम राम्रो गर, सबै समान गर, आफ्नोमा मात्रै बढी हाल्ने, जो मन्त्रीहरू हुनुहुन्छ जो हुनुहुन्छ उहाँहरूले आफ्ना मात्रै बढी हाल्ने, अर्कालाई छोडिदिने काम त गर्न भएन नि त।
बजेटसँग गभर्नरको विषय पनि उठाउनु भयो होला भित्र,
अब बजेटसँग गभर्नरको विषय त उठ्छ त, कुरा उठ्दाखेरि उठेछ त।
के भएको रहेछ त, के के कुरो भयो?
अब के अरे कार्यवाहकले राजीनामै स्वीकृत नगरिदिने र एक एक महिना अगाडि गर्नुपर्नेमा ढिलो भयो, यो त राम्रो देखिँदैन, मेसेज राम्रो गएको छैन भन्ने कुरा त सबले राखिहाल्छ नि। त्यो त अब कारण त
त्यो कारण चाहिँ के रहेछ त? सभापतिज्यूले केही दिनुभयो होला नि उत्तर?
अब कारण पत्ता लगाउने काम मिडियाकै बिचमा छ, तपाईँहरू पत्ता लगाउनुहोस्, त्यो पछि हामी त्यसलाई एनालाइसिस गरौँला।
अब के हुन्छ अरे, कहिलेसम्म हुन्छ अरे गभर्नर, कहिलेसम्म पाउँछ अरे देशले?
अब छिटै हुन्छ, छिटै हुन्छ भन्ने चलन भाषै बुझ्नु भएको छैन, छिटै हुन्छ,
छिटै हुन्छ, योग्य हुन्छ भन्ने त
त्यो
छिटै हुन्छ, अदालतमा उजुर पर्दै जान्छ, त्यसका बावजुद छिटो हुन्छ, छँदैछ त,
सुनिरहेको छौँ।
छिटो कहिले आउँछ अरे?
छिटै आउँछ भन्छन्। फेरि त्यो
बजेट त आइसक्यो त माननीयज्यू, 15 गते होइन बजेट?
भए त कहाँ सुन्नुभयो, रोस्टरबाट सुन्नु भएको छ तपाईँले?
नै 15 गते त ल्याउनै पर्छ, त्यो संवैधानिक बाध्यता छ,
15 गते आउँछ, आउँछ 15 गते आउँछ,
त्यो त
त्यो त सुन्नै
त्यसलाई
संविधानमै लेखाएको छ,
परेन।
राम्रो बनाउनु पर्यो भनेको हो
त्यो त गभर्नर बिनै आउँछ,
गभर्नर पहिला आउँछ कि बजेट भन्ने कुरो हो कि?
कसले?
बजेट पहिला आउँछ। यहाँ त त्यो स्थिति भइसक्यो।
अब त्यो त तपाईँको अर्थमन्त्रीलाई सोध्नुपर्छ त्यो कुरा त। त्यो कुरा सत्तामा छ भनेर एउटा सांसदले
काङ्ग्रेस पनि सत्तामा छ, डाक्टर गुणाकर भट्टको नाम काङ्ग्रेसकै सभापतिले दिएको भन्ने कुरो छ, विश्व पौडेलको नाम पनि कङ्ग्रेसले नै दिएको भन्ने छ।
तपाईँले जसको नाम भन्नुभयो उहाँ भइहाल्नु हो कि भने जस्तो तपाईँले सुन्नुभयो त।
यहाँ त व्यापक छ त कुरो।
उहाँ त अमेरिका उडिसक्नुभयो यहाँ।
अब एकपछि अर्को हुँदै जान्छ, यो यस्तै हो, तर छिटै बन्छ भन्ने कुरा छ।